छ। माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन यसै महिना अथवा हामी श्रावण महिनामा छौँ, यही श्रावण महिनामा नै के गर्दैछ त माध्यमिक तहको विज्ञापन गर्दैछ लाइसेन्सको। त्यसै गरी यो महिना हुने लाइसेन्सको विज्ञापनको परीक्षा हुन्छ असोजमा। त्यसै गरी निमाविको विज्ञापन हुन्छ अर्को महिना भदौमा र परीक्षा हुन्छ कार्तिक। लगभग हामीसँग परीक्षालाई तयारी गर्ने समय भनेको 2 महिना लगभगको पेरिफेरीमा रहेर हामीलाई परीक्षाको समय तोकेर चाहिँ विज्ञापन गर्नेछ। त्यो समयमा हामीले पढ्नुपर्ने विषयवस्तुहरू धेरै छ र ती धेरै विषयवस्तुहरू हामीले तयारी गर्दै जाँदाखेरि हामीले परीक्षाको लागि केन्द्रित गरेर इमाला एकाडेमी विशेष अनलाइन कक्षाको व्यवस्था गरेका छौँ। साथीहरू सोध्दै हुनुहुन्थ्यो कहिले क्लास हुन्छ के कसो। हामीले आज अभिमुखीकरण कक्षा जोडेका छौँ भने भोलिबाट नियमित कक्षा सञ्चालन हुनेछ। माध्यमिक तहको कक्षा र निमावि तहको कक्षा हामीले सँगसँगै अगाडि बढाएका छौँ। धेरै कुराहरूको डिफरेन्स छैन। माध्यमिक तहको परीक्षा नहुँदासम्म हामी माध्यमिक तहको सिलेबसमा केन्द्रित भएर कक्षा सञ्चालन गर्छौँ भने माध्यमिक तहको परीक्षा सकिए पछाडि हामी निमावि तहको नयाँ कोर्स अथवा युनिट 1बाट नयाँ टपिकहरू सिलेबसमै आधारित रहेर फोकस गरेर हामी कक्षा अगाडि बढाउँदै छौँ अथवा बढाउने योजना बनाइरहेका छौँ। साथीहरू, सोही अनुसार हाम्रो एकाडेमीमा जोडिएर आफ्नो चाहिँ अध्यापन अनुमति पत्रको तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। अब लाग्न सक्छ अध्यापन अनुमति पत्रमा तयारी कक्षामा जोडिने किन त? तपाईँहरूले सोच्नु भएको होला नि 25वटा प्रश्न मिलाउने कुरा होला, 50वटामा 25वटा प्रश्न मिलाइहाल्छौँ, नेगेटिभ मार्किङ छैन, त्यो नसोच्नु होला। तपाईँले आफ्नो तयारीलाई आजैबाट बलियो र मजबुत बनाउँदै अगाडि बढ्नुभयो भने आगामी दिनमा शिक्षक सेवा आयोगले विज्ञापन खोल्ने कार्यतालिका निकालिसक्यो। शिक्षक सेवा आयोगले दसैँ पछाडि धमाधम माध्यमिक, निमावि र प्राथमिक तहको विज्ञापन गर्दैछ। भनेपछि अब हाम्रो लक्ष्य उद्देश्य केन्द्रबिन्दु लाईसेन्स प्राप्त गर्ने होइन। हाम्रो लक्ष्य उद्देश्य भनेको भविष्यमा शिक्षक सेवा आयोगको चाहिँ खुड्किला सफल हुने हो। त्यसैले शिक्षक सेवा आयोगमा अथवा शिक्षण पेसामा प्रवेश गर्नका लागि मुख्य हतियार लाईसेन्स हो। लाईसेन्स प्राप्त गर्दै गर्दाखेरि तपाईँले शिक्षक सेवाका शिक्षा सम्बन्धी त्यसै गरी आइक्यू सम्बन्धी बेसिक जानकारी हासिल गरिसक्नुहुन्छ। त्यसैले आधारभूत जानकारीका लागि र शिक्षक सेवा आयोगको पूर्ण तयारीका लागि तपाईँहरूले आजैबाट अध्यापन अनुमति पत्रको तयारी गर्नुपर्ने आवश्यकता छ। त्यसैले हामी इमाला एकाडेमी मार्फत तपाईँहरूको चाहिँ अध्यापन अनुमति पत्रमा केही सहजीकरण गर्न सक्छौँ भन्ने तरिकाले प्रस्तुत भएका छौँ। अब हाम्रोमा सेवा सुविधा के कस्तो रहेको छ, कसरी क्लास हुन्छ, कसरी सञ्चालन हुन्छ भन्ने सन्दर्भमा विष्णु सरले एकछिनपछि तपाईँहरूलाई स्लाइड मार्फत जोड्नु नै हुनेछ। तथापि पनि केही तपाईँहरूलाई पाठ्यक्रमको बारेमा, विशेष गरी माध्यमिक तहको पाठ्यक्रमको बारेमा तपाईँहरूलाई म थोरै सहजीकरण गर्नेछु। पछि निमाविको पनि लगभग 90% सिलेबस सेम छ है साथी। प्रश्न कुनै एकाइबाट कम कुनै एकाइबाट बढी सोध्ला, नभएदेखि हामीलाई लगभग माध्यमिक तहको तयारीमा जोडिने साथीहरूलाई निमावि तहको तयारीलाई पक्कै पनि सघाउ पुग्नेछ। त्यसैले निमावि माविको हामी माविको परीक्षासम्म सँगै कक्षा अगाडि बढाउँछौँ भने निमाविको माध्यमिक तहको परीक्षा सकिने बित्तिकै हामी कन्टिन्यू रूपमा आफ्नै सिलेबसमा आधारित रहेर कक्षालाई अगाडि बढाउँछौँ। ठिक छ? ल एकछिन वेट गर्दै गर्नु होला। के छ साथीहरू, मैले बोलेको अथवा भिडियोहरू साथीहरूले सुन्न देख्न सक्नु भएको छ कि छैन? कृपया कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। ठिक छ, बुझिएको छ साथीहरू? कुरा ठिक छ है, यहाँसम्म चाहिँ कुरा ठिक छ। त्यसो हो भने अब हामी अलिकति सिलेबससँग जोडिएर अलिकति तपाईँहरूलाई म सहजीकरण गर्नेछु। हामीले के कस्तो सिलेबस हेर्नेछौँ? अहिलेसम्म शिक्षक सेवा आयोगले जुन योभन्दा अगाडि दुईटा परीक्षा सञ्चालन गरेको छ, सोही पाठ्यक्रममा आधारित भएर परीक्षा सञ्चालन गर्नेछ। पाठ्यक्रम हाम्रो लिखित हुँदैन, अथवा लिखित हुँदैन भन्नुको मतलब तपाईँहरूले विषयगत प्रश्नको उत्तर लेख्नु पर्दैन। जहाँ वस्तुगत प्रश्नहरू हुन्छन्, 50वटा वस्तुगत प्रश्न सोध्छ, 50वटा वस्तुगत प्रश्नमा तपाईँहरूले 25वटा प्रश्न मात्रै मिलाउन सफल हुनुभयो, यानि कि 25 दुना 50 अङ्क मात्रै प्राप्त गर्न सफल हुनुभयो भने तपाईँले अध्यापन अनुमति पत्र प्राप्त गर्न सफल हुनुहुन्छ। अध्यापन अनुमति पत्र प्राप्त गर्नका लागि तपाईँले शिक्षा विषय लिएर तपाईँले +2 गरेको हुनु पर्यो अथवा 12 कक्षा तपाईँले पास गर्नुभएको छ भने निमावि तहको लाइसेन्सको लागि तपाईँ योग्य हुनुहुन्छ र तपाईँले माथिल्लो योग्यता ब्याचलर कम्प्लिट गर्नुभएको छ भने निमावि, सरी अब निमाविलाई त भइहाल्यो, माविलाई चाहिँ तपाईँले ब्याचलर कम्प्लिट गर्नुपर्छ अथवा स्नातक कम्प्लिट गरेको हुनुपर्छ। अनि माध्यमिक तहको अध्यापन अनुमति पत्र छ भने तपाईँहरूले निम्न माध्यमिक तहको लागि परीक्षा दिइरहनु पर्दैन। माध्यमिक तहकै अध्यापन अनुमति पत्रले निम्न माध्यमिक तहका लागि काम गर्छ। अब साथीहरूलाई लाग्न सक्छ, सर प्राथमिक तहको चाहिँ लाइसेन्सको विज्ञापन गर्दैन? गर्दैन। शिक्षक सेवा आयोगले यो पाठ्यक्रम प्रकाशन गरेदेखिबाट प्रावि तहको लागि भनेर छुट्टै पाठ्यक्रम बनाएको छैन अथवा परीक्षाको व्यवस्था गरेको छैन। जो साथीसँग निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र हुन्छ वो साथीहरूले चाहिँ के को तयारी गर्न सक्नुहुन्छ? प्राथमिक तहको तयारी गर्न सक्नुहुन्छ। माध्यमिक तहको माथिल्लो तहको अध्यापन अनुमति छ भने तपाईँले तल्लो तहको लागि स्वत फर्म भर्न सक्नुहुन्छ। अब तपाईँले अध्यापन अनुमति पत्र भइसकेपछि के के गर्न सक्नुहुन्छ? शिक्षक सेवा आयोगको स्थायी तह अथवा स्थायीका लागि चाहिँ गर्ने तृतीय श्रेणीको विज्ञापनमा तपाईँ उम्मेदवार बन्न सक्नुहुन्छ। तपाईँको स्थानीय तहमा तपाईँको वरिपरि अथवा तपाईँले जहाँसुकै पनि सम्बन्धित तहको लागि रिक्त भएको विज्ञापनमा करारका लागि, राहतका लागि तपाईँले विज्ञापनमा तपाईँ योग्य उम्मेदवार बन्न सक्नुहुन्छ। तपाईँसँग पढाउन सक्ने दक्षता क्षमता छ, तर तपाईँसँग प्रवेश गर्नका लागि प्रवेश बिन्दुको रूपमा हतियार लाईसेन्स छैन भने तपाईँ शिक्षण पेसामा अथवा सार्वजनिक अथवा सामुदायिक विद्यालयको शिक्षण पेसामा तपाईँ संलग्न हुन सक्नुहुन्न। तपाईँ शिक्षा विषय लिएर पढ्नु भएको छ, शिक्षक बन्ने चाहना छ, तथापि तपाईँसँग लाईसेन्स छैन। त्यसैले तपाईँसँग लाईसेन्स हुनु अनिवार्य छ, जरुरी छ। लाइसेन्सको क्लासले तपाईँलाई विद्यालय निरीक्षकको लागि पनि तयारी बनाउँछ। प्राविधिक सहायक विभिन्न प्रदेशले अथवा सङ्घले प्रासको विज्ञापन गर्छ। पाँचौँ तह जुन हामी प्राविधिक सहायक भन्छौँ, प्राविधिक सहायकको विज्ञापन गर्छ, त्यसका लागि पनि तपाईँलाई अध्यापन अनुमति पत्रको कक्षाले सघाउ पुर्याउँछ। प्रास भर्न पनि +2 पास गरे पुग्छ, तपाईँलाई लाईसेन्स चाहिँदैन प्रास भर्न, तर शिक्षक बन्नलाई तपाईँलाई लाईसेन्स अनिवार्य छ। त्यसैले मैले थोरै अब यहाँ साथीहरूको जिज्ञासा पछि म सम्बोधन गर्छु। म यहाँ थोरै साथीहरूलाई माध्यमिक तहको सिलेबसको बारेमा थोरै जानकारी गराउन गइरहेको छु। विशेषतः हामीसँग दुईटा खण्ड रहन्छ। शिक्षक सेवा आयोगले आफूले प्रकाशन गरेको सिलेबसमा दुईटा खण्ड रहेको छ, एउटा सामान्य खण्ड, अर्को शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया खण्ड रहेको छ। दुईटा खण्डबाट जम्मा हामीलाई कतिवटा प्रश्न सोध्छ? 50वटा प्रश्न सोध्ने गर्दछ। एउटा प्रश्नका लागि 2 अङ्कबारको व्यवस्था गरेको छ। एउटा खण्डबाट, सुरुको खण्डबाट 20 प्रश्न सोध्छ भने दोस्रो खण्डबाट 30वटा प्रश्न सोध्छ। जम्मा हामीलाई 50वटा प्रश्न सोध्ने हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले पढ्ने विषयवस्तु के कस्तो रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ। एकाइ एकबाट म थोरै जानकारी गराउन गइरहेको छु। सबैभन्दा धेरै कुरा उल्लेख गरेको छ एकाइ एक, सबैभन्दा धेरै छ। लगभग तपाईँले बजारको किताब किन्नु भएको छ भने त्यो किताबको झन्डै झन्डै 25 देखि 30% को पान्ना अथवा 25 देखि 30% भाग चाहिँ एउटै एकाइले ओगटेको छ। त्यसैले यहाँनिर हेर्नुहोस् त के के पढ्नुपर्छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली, नेपालको शैक्षिक अथवा शिक्षा प्रणाली कसरी अगाडि बढेको छ, संविधानमा शिक्षा सम्बन्धी के व्यवस्था छ अथवा मौलिक हक, राज्यको निर्देशक सिद्धान्त नीतिमा के छ, नेपालको शैक्षिक इतिहासलाई जोडेको छ, त्यसै गरी विद्यालय शिक्षाको संरचना प्रकार, शिक्षाको राष्ट्रिय उद्देश्य वा सक्षमता माध्यमिक तहको मात्रै हेरे पुग्छ, आधारभूत तहका साथीहरूले आधारभूत तहको मात्रै हेरे पुग्छ। हामीसँग भएको वर्तमान शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली, अनिवार्य शिक्षा ऐन, अनिवार्य शिक्षा नियमावली, स्थानीय सरकार सञ्चालन 2074 को शिक्षा सम्बन्धी बुँदाहरू, राष्ट्रिय शिक्षा नीति 2076 को विद्यालय शिक्षा सम्बन्धी व्यवस्था, इन्चोन घोषणा, दिगो विकासको ढाँचा, सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन। हेर्नुहोस् त, यति धेरै पाटाहरू चाहिँ हामीले लाइसेन्समा पढ्नु छ। शिक्षक सेवा आयोगको शिक्षाका खण्डभन्दा एकदमै हामी धेरै नै केमा पढ्छौँ त? अध्यापन अनुमति पत्रमा चाहिँ पढ्छौँ। अध्यापन अनुमति पत्रको तयारीले तपाईँलाई शिक्षक सेवा आयोगको तयारीमा चाहिँ जोड्ने काम गर्दछ। दोस्रोमा हेर्नुहोस्, शिक्षामा नवीनतम चिन्तन। शिक्षामा चाहिँ कसरी नवीनतम अथवा नयाँ कुराहरूको चाहिँ सोच आएको छ? समावेशी शिक्षा, बालमैत्री शिक्षा, सामाजिक न्याय, शिक्षामा समावेशीकरण, लैङ्गिकताका कुराहरू भए, अनौपचारिक शिक्षा, डिजिटल शिक्षा, खुल्ला तथा दूर शिक्षा, प्राविधिक व्यावसायिक शिक्षा, जीवन उपयोगी र व्यावसायिक शिक्षा अथवा हामी त्यसलाई सफ्ट स्किल र लाइफ स्किल भन्छौँ। शिक्षामा द्वन्द्व, तनाव, सङ्कट व्यवस्थापनका कुराहरू हामी केमा हेर्छौँ? एकाइ 2 मा हेर्छौँ। एकाइ 3 अलिकति सिकाइ सिद्धान्त अथवा बाल मनोविज्ञानसँग जोडिएको छ। एजुकेसन एन्ड डेभलपमेन्ट 11 र 12 मा पढेको छु भन्नुभएको छ, पाउनुहुन्छ राज्य। 11 र 12 मा शिक्षा विकास पढेपछि नपाउने कुरा भएर पाइन्छ है। तेस्रोमा छ बाल मनोविज्ञान छ, सिकाइको अवधारणा र स्वरूप, जसमा चाहिँ के के हेर्नुपर्छ त भन्दाखेरि अब सिकाइ के हो, सिकाइका सिद्धान्तहरू सबै पढ्नुपर्छ। हेर्नुहोस् न, व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद, सामाजिक निर्माणवाद आदि पढ्नुपर्छ। बाल मनोविज्ञानको आवश्यकता किन पर्छ, युवा अवस्था र किशोर अवस्थामा चाहिँ के कस्ता विकासात्मक विशेषताहरू छन्, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति, विस्मरण लगायतका पक्षहरू पढ्नुपर्नेछ। अनि सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकतामा जोड दिनुपर्ने कुराहरू यहाँनिर जोडेर हेरेको छ। यो सिलेबस पास प्रासको होइन है सुरेन्द्रजी, यो लाइसेन्सको माध्यमिक तहको सिलेबस हामी हेरिरहेका छौँ। विद्यालय समुदाय सम्बन्ध एकाइ 4 मा रहेको छ। विद्यालयका लागि समाज एक पद्धतिको रूपमा भयो, विद्यालय समुदायको सम्बन्ध, अभिभावकको भूमिका, स्रोत साधन परिचालन, विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, त्यसै गरी विद्यालयमा चाहिँ स्रोत पहिचान, सङ्कलन, वर्गीकरणका कुराहरू भए, नागरिक समाज, सामाजिक सङ्घ संस्थाको भूमिकाका कुराहरू भयो। त्यसै गरी शिक्षकको पेसागत विकासमा चाहिँ सङ्घ संस्थाहरूको अथवा शिक्षकको पेसागत सङ्घहरूको भूमिका के छ, सार्वजनिक सुनवाई, सामाजिक परीक्षणको आवश्यकता, त्यसमा संलग्न व्यक्तिहरूका कुराहरू यहाँनिर जोडेर हेरेको छ। त्यसैले एकाइ 5 मा त्यसै गरी हेर्नुहोस्, एकाइ 5 मा शिक्षकको पेसागत दक्षता विकास, अब यहाँ शिक्षक तालिमका कुराहरू, शिक्षकका क्षमता विकासका कुराहरू, शिक्षकका सक्षमताहरू, त्यसै गरी विद्यालय सिकाइको सङ्गठन, अध्यापन अनुमति पत्रको आवश्यकता, स्थानीय नैतिक मूल्य मान्यताका कुरा, विद्यालयमा अनुगमन सुपरिवेक्षणका कुराहरू एकाइ 5 मा जोडिएर चाहिँ खण्ड कमा चाहिँ यी कुराहरू छन्। त्यसै गरी खण्ड क कै अन्तिम एकाइ रहेको छ, एकाइ 6 गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षाको परिभाषा भयो, अवधारणाहरू भयो, गुणस्तरीय शिक्षामा चाहिँ के के मापदण्डहरू छ, गुणस्तरीय शिक्षाका नीति कार्यक्रमहरू भए, त्यसै गरी विद्यालयसँग सम्बन्धित रहेका राष्ट्रिय उपलब्धिका प्रतिवेदनहरूमा के के कुरा उल्लेख गरिएको छ र के कसरी सिफारिस गरेको छ, त्यसै गरी गुणस्तरीय शिक्षाको विकासमा शिक्षक अभिभावकको भूमिका के के हुन सक्छ र विद्यालय शिक्षामा चाहिँ शैक्षिक गुणस्तर किन बढ्न सक्दैन र सुधार गर्ने उपायहरू के के छन् गरेर एकाइ 6 सम्म हामीलाई 1 देखि 6 सम्म जम्मा 20 वटा प्रश्न सोध्छ। त्यसै गरी खण्ड ख रहेको छ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया, जसमा रहेको छ शैक्षिक सुशासनका कुरा। फीको बारेमा म अन्तिममा भन्छु ल राज्य, अहिले मलाई अलिकति सिलेबसको बारेमा एक्सप्लेन गर्न दिनुहोला। सुशासनका कुराहरू भए, विद्यालयमा शैक्षिक सुशासनका कुरा, नागरिक बडापत्र, उजुरी गुनासो व्यवस्थापनका कुरा, अभिलेख व्यवस्थापनका कुरा, नेतृत्वका कुराहरू भए, नेतृत्व विकासका कुरा, विद्यार्थीको प्रतिभा प्रस्फुटनका कुरा, नेतृत्व लिने अवसरका कुरा, समूह परिचालन, त्यसै गरी शैक्षिक नेतृत्वका कुराहरू एकाइ 7 मा जोडिएर आउँछ। एकाइ 8 मा छ कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा व्यवस्थापनको अवधारणा, कक्षा कोठाभित्र अन्तर्क्रिया, शैक्षणिक योजना, सामाजिक सांस्कृतिक भाषिक विविधता व्यवस्थापन, सह तथा अतिरिक्त क्रियाकलाप, विद्यार्थी विद्यार्थी र शिक्षक शिक्षक बीचको सम्बन्धका कुराहरू एकाइ 8 मा कक्षा कोठा व्यवस्थापन र शैक्षणिक योजनामा जोडिएर आउने विषयवस्तु। त्यसै गरी एकाइ 9 मा के के छ त? एकाइ 9 मा चाहिँ पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली। तपाईँहरूको शिक्षक सेवा आयोगले पनि यहाँबाट धेरै प्रश्न सोध्छ, झन्डै 3टा प्रश्न सोध्छ आयोगले शिक्षकमै भनेदेखि। अब यहाँ पनि हामीलाई लगभग 4-5 वटा प्रश्न सोध्ने एकाइको रूपमा यो एकाइ जोडिएर आएको छ। पाठ्यक्रमको अवधारणा, राष्ट्रिय पाठ्यक्रम प्रारूप, स्थानीय पाठ्यक्रम, मातृभाषामा पाठ्यक्रम, त्यसै गरी पाठ्यक्रममा आधारित सिकाइ, बहु पाठ्यपुस्तक, पाठ्यपुस्तकको परिचय विशेषता, पाठ्यक्रम र पाठ्यपुस्तकको सम्बन्ध, पुस्तकालयका कुरा, शिक्षक निर्देशिकाका कुराहरू एकाइ 9 मा जोडिएर आएको छ। सामान्य कुरा मैले यहाँ गरेँ, हामी पढ्दै जाँदाखेरि एकाइगत रूपमा यी सबै कुरा क्रमशः छलफल गर्दै जानेछौँ। एकाइ 10 रहेको छ शिक्षण विधि र शैक्षणिक प्रक्रिया। शिक्षण विधिका कुराहरू यहाँनिर जोडिएका छन्। रट्ने होइन हो प्रदीपजी, कहाँ यो रट्ने, यो सिलेबस याद गर्ने, समथिङ हेर्ने। तपाईँले शिक्षक सेवा आयोगको चाहिँ अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भनेपछि मैले के के कुरा पढ्नु पर्दो रहेछ भन्ने त थाहा हुनु पर्यो नि त। त्यसैले के के पढ्नुपर्छ भन्ने कुरा मात्रै म तपाईँलाई अहिले भन्दैछु। प्लिज सर भनिदिनु नि, प्रा.स.को सब प्रदेशको सिलेबस एउटै हुन्छ कि फरक हुन्छ भन्नुभएको छ। प्रत्येक प्रदेशको सिलेबस फरक छ, केही केही प्रदेशको लगभग उस्तै छ, जस्तै बागमती, लुम्बिनी, सङ्घको उस्तै उस्तै छ, कोशी प्रदेशको फरक छ, सुदूरपश्चिमको फरक छ, मधेसको फरक छ, सिलेबस प्रदेश अनुसार फरक छ भन्ने है मैले।
अब त्यसै गरी एकाइ 10मा शिक्षण विधिका कुरा जोड्दैछु म। महामारी र विपदमा सिकाइ कसरी, उपचारात्मक शिक्षण कसरी, सहयोगात्मक सिकाइ कसरी, परियोजना कार्य, क्षेत्र कार्य, समालोचनात्मक चिन्तनका कुराहरू एकाइ 10मा जोडिएर आउने विषयवस्तु हो। एकाइ 11 रहेको छ। एकाइ 11मा मूल्याङ्कनको अवधारणा, त्यसै गरी शिक्षण सिकाइमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन, शिक्षक निर्मित र स्तरीकृत परीक्षा, लेटर ग्रेडिङ निर्देशिका, अक्षराङ्कन मूल्याङ्कन पद्धति भन्छौँ हामी, नतिजा विश्लेषण, परीक्षा र मूल्याङ्कनका साधनका तरिकाहरू, नतिजा विश्लेषण, विद्यार्थी मूल्याङ्कनका अभ्यास, विद्यालय तहको परीक्षा, शिक्षक निर्मित परीक्षाको वैधता, निरन्तर विद्यार्थी मूल्याङ्कन जस्ता पाटाहरू हामी केमा हेर्छौँ? एकाइ 11मा हेर्छौँ। त्यसै गरी एकाइ 12 रहेको छ शिक्षण सिकाइमा चाहिँ अनुसन्धान र प्रयोग। अनुसन्धान के हो, शिक्षामा अनुसन्धान के हो, यसको प्रकार के के छन्, कार्यमूलक अनुसन्धान के हो, घटना अध्ययन के हो, यी दुईटा अध्ययन बीचका भिन्नता के के छन्, प्राप्त नतिजाको विश्लेषण कसरी गर्ने, प्रतिवेदन कसरी तयार गर्ने जस्ता अनुसन्धानका पाटासँग जोडिएर एकाइ 12 केन्द्रित हुन्छ भने एकाइ 13 सूचना तथा सञ्चार प्रविधि। सूचना तथा सञ्चार प्रविधि तपाईँको शिक्षक सेवा आयोगमा 5 अङ्कको पढ्नुपर्छ, यहाँ पनि झन्डै 3-4 अङ्कको हामी यहाँनिर पढ्छौँ। अब यसमा हामी हेर्न सक्छौँ शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको कुराहरू, परिचय, महत्त्व, आवश्यकताका कुरा, शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग, कम्प्युटर भित्रका सफ्टवेयरमा अन्तर्गत अफिस प्याकेजका कुराहरू भए, त्यसै गरी अब एक्सलहरू पनि तपाईँले सामान्यतया हेर्नुपर्छ, पावर पोइन्टका कुराहरू हेर्नुपर्छ। इमिस, अहिले हाम्रो विद्यालयमा चाहिँ आइएमआइएस इमिस भनेको यो शैक्षिक सूचना चाहिँ व्यवस्थापन प्रणाली रहेको छ। यहाँ विद्यार्थी, शिक्षक लगायतका कुराहरूको चाहिँ डाटा रहने व्यवस्था भयो। शैक्षिक तथ्याङ्क कसरी सङ्कलन गरिन्छ, कसरी विश्लेषण गरिन्छ आदि पाटाबाट प्रश्न सोध्छ। त्यसै गरी एकाइ 14मा रहेको छ सबै शैक्षिक कुराहरू छन् र अन्तिमको एकाइ 14 चाहिँ हाम्रो अलिकति आइक्यू, हामी बौद्धिक परीक्षण भन्छौँ, यो चाहिँ अलिकति विशेष गरी गणितीय विषयवस्तुसँग जोडिएको छ, जस्तै शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम भन्छौँ हामी, सेरिजहरू भन्छौँ, छुटेका शब्द पुरा गर्ने, मेट्रिक्सका कुराहरू भए, भिन्न दशमलव, प्रतिशत अनुपात र नाफा नोक्सान गरेर हामी 50वटा प्रश्न हल गर्नुपर्ने हुन्छ। 50वटा प्रश्न हल गर्नुपर्ने हुन्छ। समग्रमा हेर्नुहोस् त कुन एकाइबाट कति प्रश्न सोध्छ भन्ने कुरा छ। एकाइ 1बाट 4वटा प्रश्न सोध्छ, एकाइ 2बाट 4वटा सोध्छ, उस्तै परे 5वटा पनि सोध्न सक्छ। यहाँ हेर्नु कमन, एकाइ 2 र एकाइ 3बाट 7वटा प्रश्न सोध्छ, एकाइ 4बाट 3, 5 र 6बाट 3 3, अब 7बाट 4 भन्न पनि सक्छौँ, 5 भन्न पनि सक्छौँ। अब एकाइ 8बाट 4 भन्न पनि सक्छौँ, 5 भन्न सक्छौँ। भन्नुको मतलब कतिवटा? 8वटा प्रश्न सोध्छ, जम्मा कति? 8वटा। त्यसै गरी एकाइ 9बाट हामीलाई प्रश्न सोध्छ, 4वटा प्रश्न सोध्छ। अब 10, 11, 12, 13, 14 लगायतका कुराहरू छन्। खण्ड कबाट हामीलाई कतिवटा प्रश्न सोध्छ? खण्ड कबाट हामीलाई 20वटा प्रश्न सोध्छ, खबाट 30वटा प्रश्न सोध्छ, जम्मा 50वटा प्रश्न सोध्छ। हाम्रो परीक्षा वस्तुगत प्रणाली हुन्छ अथवा तपाईँहरूले प्रश्नको टिक लगाइदिए पुग्छ, पुरै लेख्नु ओर्नु केही पर्दैन। एमसिक्यू भनेको वस्तुगत प्रश्न तपाईँले एमआर सिटमा टिक लगाउने हो। अब लेभल, अब टाइप 1, टाइप 2 अथवा लेभल 1, लेभल 2 र लेभल 3 का प्रश्न सोध्छ। यो भनेको कुन भनाइ मिल्छ, कुन भनाइ मिल्दैन, I tick, double I tick, जोडा मिलाउने तरिकाका प्रश्नहरू सोध्छ। मल्टिपल चोइस प्रश्नमा चाहिँ प्रत्येक प्रश्नको लागि सही उत्तर मिलाउँदाखेरि 2 अङ्क आउँछ। अब यहाँनिर नेगेटिभ अङ्क छैन, नकारात्मक भनेको तपाईँले प्रश्न गल्ती गरे बापत तपाईँको नम्बर कट्टा हुने व्यवस्था रहेको छैन। अब यो पाठ्यक्रमहरू चाहिँ अब 3 महिना अगाडिका विषयवस्तुहरू यस पाठ्यक्रममा परेका सम्झिनुपर्छ भन्ने छ। यो भनेको पाठ्यक्रम यो आउँदाखेरिको समयका कानुनहरूलाई जोडेको कुरा भयो, यसमा खासै तपाईँहरूले बुझ्नु जरुरी पऱ्यो। ठिक छ। ल, परीक्षा 50वटा प्रश्न हल गर्न कति टाइम लाग्छ सर भन्नुभयो भने 1 घन्टाको समय हो। अब तपाईँहरूलाई लाग्न सक्छ होला 25वटा प्रश्न मिलाउने कुरा सामान्य छ, मिलाउन सक्छु भन्ने तपाईँलाई लाग्छ होला, तर तपाईँले सोचे जस्तो सजिलो शिक्षक सेवा आयोगले प्रश्न बनाउँदैन। प्रश्न तार्किक बनाउँछ, प्रश्न विश्लेषणात्मक बनाउँछ। तपाईँले सामान्य अध्ययनले प्रश्न मिलाउन कठिन पर्छ। तसर्थ मैले यो भन्न खोजिनँ कि तपाईँले इन्स्टिच्युटमा भर्ना गर्नै पर्छ, पढ्नै पर्छ। तपाईँले घरमै अध्ययन गर्दा पनि आफ्नो अध्ययनलाई गहिरिएर अथवा गहिराइमा पुगेर अध्ययन गर्नुहोला। सामान्य तरिकाले तपाईँले प्रश्नको उत्तर चाहिँ मिलाउन सक्नुहुन्छ। जुन कुरा विगतका प्रश्नहरू हेर्दा हुन्छ, 2 वर्ष योभन्दा अगाडि 2 पटक मावि र निमाविका परीक्षा भइसकेको छ। प्रश्नपत्र तपाईँहरूले फेसबुकमा अथवा सामाजिक सञ्जालमा पाइहाल्नुहुन्छ। हामीसँग जोइन हुनुभयो भने हाम्रो स्पेसल ग्रुपमा तपाईँहरूले ती सबै मेटेरियलहरू, पिडिएफ नोटहरू पाइहाल्नुहुन्छ।
त्यसैले अध्ययनलाई गहिरो बनाऊ, अध्ययनलाई बलियो बनाऊ र शिक्षण सिकाइ क्रियाकलापलाई अथवा हाम्रो अध्ययनलाई आजैबाट अगाडि बढाउँ। विज्ञापन खुल्ने बेलासम्म त हामीलाई पढ्ने समय कम हुन्छ, त्यसैले तयारी आजैबाट। अब पढ्ने कुरामा के पढ्ने सर, कसो पढ्ने, कुन राइटरको किताब पढ्ने, के गर्ने, त्यो तपाईँहरूलाई जिज्ञासा हुनसक्छ होला। बजारकै किताबका लागि म सजेस्ट गर्दिनँ, तपाईँ आफैले क्याम्पस तहका पाठ्यक्रमका किताबहरू हुन सक्छन्, त्यसै गरी मूल्याङ्कनका किताबहरू हुन सक्छन्, राष्ट्रिय पाठ्यक्रम प्रारूप हुन सक्छ, ऐन नियमका किताबहरू हुन सक्छन्, लगायतका तपाईँले चाहिँ सामग्रीहरू सङ्कलन गरेर विभिन्न वेबसाइटबाट चाहिँ आवश्यक प्रतिवेदनहरू, नोटहरू तपाईँले जम्मा गरेर आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्नुहुन्छ। र सहजीकरणका लागि कुनै एउटा किताब तपाईँले बेस मानेर अध्ययन गर्न सक्नुहुन्छ र नोट आफैले बनाउनु होला, अध्ययनलाई बृहत बनाउनु होला। र तयारी गर्दाखेरि म लाइसेन्सको तयारी गर्दै छुइनँ, म शिक्षक सेवा आयोगकै तयारी गर्दैछु भन्ने मनोभावना लिएर तयारी गर्नु। नत्र तपाईँले ठिकै छ, यो 25वटा गेस गरेर मिलाउन सकिहालिन्छ, नेगेटिभ मार्किङ छैन भन्नुभयो भने योभन्दा अगाडिको नतिजा हेर्न सक्नुहुन्छ, 28-30% भन्दा धेरै साथीहरू पासै हुनुभएको छैन। सबै साथी पास हुनुपर्ने हो नि त, तर हुनुहुन्न, कठिन छ, जटिल छ। त्यसैले आजैबाट मेहनत गरौँ। इमाला एकाडेमीले आज हामीले अभिमुखीकरण गऱ्यौँ, भोलिबाट स्पेसल क्लास हुन्छ। 1-2 दिन हामी डेमोको लागि लाइभ भिडियो फेसबुक मार्फत सार्वजनिक गर्नेछौँ। त्यसपछि लाइभ भिडियो तपाईँहरूले सामाजिक सञ्जालमा भेट्नुहुन्न। जो साथी हामीसँग औपचारिक रूपमा जोडिनुहुन्छ उहाँ साथीहरूले नियमित रूपमा कक्षा अध्ययन गर्न पाउनुहुनेछ। अब कक्षाको सेवा सुविधाको बारेमा विष्णु सरले तपाईँहरूलाई पुरै सहजीकरण गर्नुहुनेछ। तपाईँहरूले पुरै क्लास हाम्रो बोर्ड मार्फत नै हुन्छ, पिपी त्यो स्लाइड सेयरबाट कुनै कुनै त्यस्तै जटिल विषयवस्तु भयो भने स्लाइडबाट हुन्छ, नभए लगभग धेरै जस्तो विषयवस्तु हामी तपाईँहरूलाई व्हाइट बोर्ड मार्फत अथवा स्मार्ट बोर्ड मार्फत अथवा बोर्ड मार्फत नै तपाईँहरूलाई हामी सहजीकरण गर्छौँ। दैनिक रूपमा प्रश्न उत्तरहरू अगाडि बढ्छन्। क्लास सकिन साथ अन्तिममा 5-7वटा 10वटा पुराना प्रश्नहरू, मोडल क्वेसनहरू हुन्छ। एकाइ सकिएपछि तपाईँहरूले चाहिँ गुगल फर्मबाट युनिट टेस्ट दिन सक्नुहुन्छ। प्रत्येक शनिबार मोडल सेट इक्जाम फिडब्याक हुन्छ। तपाईँहरूले आफ्नो नतिजालाई सुधार गर्दै माथिल्लो स्टेपसम्म पुर्याउन सक्नुहुन्छ। दैनिक सहजीकरणमा तपाईँ हामी सँगै जोडिनेछौँ। ल, लाइसेन्सको सर्ट एन्सर बुक कहिले आउँछ सर भन्नुभएको छ। अब माध्यमिक तहको अध्यापन अनुमति पत्रको रामबाण बजारमा उपलब्ध छ। साथीहरूले तुलना गरेर आफ्नो अध्ययनलाई सहजताका लागि लिन सक्नुहुन्छ। निम्न माध्यमिक तहको 2-5 दिनभित्र बजारमा आउँछ। मैले यति कुरा भनेर विष्णु सरलाई बाँकी कुरा सहजीकरण गर्न मैले हार्दिक अनुरोध गरेँ। सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। भोलिबाट हामी औपचारिक कक्षामा सँगसँगै जोडिएर अगाडि बढ्नेछौँ। धन्यवाद, नमस्ते।
हस्, thank you so much sir. सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। सबैजनालाई आरामै हुनुहुन्छ होला। हामी यो लाइसेन्सको यो अभिमुखीकरण कक्षा अन्तर्गत रहेका छौँ र लाईसेन्स माविको अब खुल्ने क्रममा नै छ। निमावि पनि भदौमा खुल्ने भनिसकेको छ होइन, कार्यतालिका आइसक्यो र हामीले क्लास आजदेखि चाहिँ सुरु गर्ने चमर्क गरेका छौँ र हामीसँग साथीहरू धेरैजना जोडिनु भएको छ फेसबुक पेजबाट र प्लस हाम्रो स्पेसल क्लासमा पनि। र सबैजनालाई हार्दिक स्वागत गर्दै तपाईँहरूलाई यो लाइसेन्समा तपाईँहरूले के कसरी चाहिँ हामीले तयारीको लागि के कस्ता सुविधाहरू तपाईँहरूलाई दिइरहेका हुन्छौँ र तपाईँहरूले के कसरी पाउनुहुन्छ भन्ने विषयमा मैले थोरै जानकारी गराएँ। सर्वप्रथम त अब यो लाईसेन्स तयारी कक्षालाई एउटा मजाक तरिकाले नलिनु होला, एकदमै राम्रैसँग तयारी गर्नुहोस् होइन। तयारी गर्दा गर्दा मेहनत गर्दा गर्दा पनि नाम ननिस्किनु भन्ने कुरा चाहिँ त्यो अलग हो, तर मेहनत नगरिकन ए जसरी पनि 25मा 25 मिलिहाल्छ नि होइन, हावातालमा जस्तै 50मा 50 हान्यो भने 25 कसो नमिल्ला भन्ने किसिमले नसोच्नु होला। अहिलेदेखि राम्रोसँग तयारी चाहिँ गर्नुपर्छ साथीहरू है। र विगतको नतिजाहरूलाई हेर्दाखेरि एकदमै कमी आएको छ होइन, तपाईँको एकदमै कम प्रतिशतमा पास भएको छ। त्यसैले चाहिँ सबैजना साथीहरू अहिलेदेखि निमाविको अब भदौमा खुल्दैछ, भदौमा जहिले खोलोस् तपाईँहरूको परीक्षासम्म नै कक्षा हुन्छ। अहिलेदेखि निरन्तर तयारी गर्नुहोस्। अब माविको साथीहरू साउनको अन्तिमतर्फ कक्षा हुँदैछ र अहिलेदेखि तपाईँहरू तयारी गर्नुहोस्, निरन्तर रूपमा तपाईँहरू इक्जामसम्मै तयारी कक्षामा जोडिन सक्नुहुन्छ। पुरै के जानकारी गरायो भने हामी क्लासमा जोडिरहँदा, हाम्रो सिस्टममा जोडिरहँदा, एडमिसन हुँदा तपाईँहरूले के के पाउनुहुन्छ है त्यसको बारेमा। अब लाइभ क्लास त हाम्रो रेगुलर नै लाइभ क्लास तपाईँहरूले पाइहाल्नुहुन्छ र यो सँगसँगै अन्य कुराहरू जुन चाहिँ तपाईँहरूलाई शिक्षक लाईसेन्स तयारी अन्तर्गत मैले यो पुरानो सिस्टम मैले तपाईँहरूलाई यहाँ देखाउँदैछु।
यो शिक्षक लाईसेन्स अन्तर्गत तपाईँले के के पाउनुहुन्छ भने हामीले यहाँ चाहिँ रेकर्डेड भिडियोहरू प्रत्येक दिनको रेकर्डेड भिडियो पाउनुहुन्छ, प्रत्येक दिनको रेकर्डेड भिडियो पाउनुहुन्छ, अनि नोटहरू पाउनुहुन्छ होइन, सबै कुराहरू पाउनुहुन्छ। युनिट वाइज तपाईँहरूले पिडिएफ नोटहरू, रेकर्डेड भिडियो सबै कुराहरू तपाईँ यो सिस्टममा पाउनुहुन्छ। जुन रेकर्डेड भिडियो नोटहरू तपाईँले अफलाइन राखेर पनि हेर्न सक्नुहुन्छ, आफ्नो टाइम मिलाएर पनि हेर्न सक्नुहुन्छ है। सबै नोटहरू स्पेसल्ली तपाईँहरूलाई विगतमा सोधेका प्रश्न उत्तरहरू लगायत महत्त्वपूर्ण प्रश्नहरू चाहिँ व्हाइट बोर्डबाट हामी लेखाउँदै, स्मार्ट बोर्डबाट लेखाउँदै तपाईँहरूले प्रश्न उत्तर पनि गरिरहेका हुन्छौँ, कक्षामा पनि जोडिरहेका हुन्छौँ र ती सम्पूर्ण प्रश्नहरू र थप जानकारी सहित होइन सबै जानकारी भएका मोडल सेटहरू लगायत तपाईँको नोटहरू सबै हामीले यो सिस्टममा राखिदिएका हुन्छौँ र तपाईँहरूले मजाले आफ्नो तयारीलाई जुनसुकै बेला पनि आफ्नो टाइम मिल्दो तरिकाले चाहिँ तपाईँहरूले क्लासमा जोडिन नसके पनि जुनसुकै बेला पनि हेर्न सकिने र आफ्नो तयारीलाई चाहिँ मजबुत बनाउन सकिने हामीले तपाईँहरूलाई सेवा सुविधा चाहिँ दिनेछौँ साथीहरू है त। सबै क्वेसनहरू लगायत सबै विषयवस्तु हामीले यसमा राखिदिएका हुन्छौँ। यो कुराहरू चाहिँ हाम्रो एउटा सेवा सुविधा भयो होइन, कस्तो विशेषता भन्ने जानकारी तपाईँहरूलाई मैले जानकारी गराएँ। अब लाइभ क्लास त हामीले रेगुलरली नै हुन्छ। अब पढाउनको लागि चाहिँ तपाईँको स्पेसल्ली रुकेश सरले नै पढाउनुहुन्छ, केही विषयवस्तुहरू मैले हेर्छु होइन। अब रुकेश सर र म विष्णु सर है, हामी दुवैले तपाईँहरूलाई लाइसेन्सको लागि निरन्तर रूपमा तपाईँहरूको इक्जाम परीक्षासम्म नै पढाउने नै छौँ। यहाँ हामी निरन्तर रूपमा तपाईँहरूलाई सहजीकरण गर्ने नै छौँ र तपाईँहरूको तयारी गर्ने र आफ्नो तयारी मेहनत गर्ने काम चाहिँ आफूले पनि गर्नु पर्यो साथीहरू होइन। तपाईँहरूलाई चाहिने मेटेरियलहरू, नोटहरू अनि लगायत तपाईँहरूलाई हामीले युनिट वाइज टेस्टहरू पनि गरिरहेका हुन्छौँ। युनिट वाइज डेली क्लासमा पनि हामीले क्वेसनहरू जोडिरहेका हुन्छौँ भने र युनिट वाइज तपाईँलाई युनिट टेस्टहरू जस्तै हेर्नुहोस् त, यहाँ शिक्षक माला के अरे शिक्षक तालिम सम्बन्धी युनिट टेस्ट छ, त्यसै गरी शिक्षक नियमावली सम्बन्धी छ, शिक्षा एम सम्बन्धी छ, युनिट टेस्ट छ होइन, पाठ्यक्रम सम्बन्धी छ, टपिक टेस्टहरू छ, यसरी पनि हुन्छ। र तपाईँको मोडल सेटहरू पनि प्र्याक्टिस गरिरहेका हुन्छौँ। यो लिङ्कहरू तपाईँले सिस्टममा जोडिसकेपछि जति बेला पनि अफन गर्न मिल्ने, प्र्याक्टिस गर्न मिल्ने सबै कुराहरू तपाईँले सजिलै अभ्यास गर्न सक्नुहुन्छ है। जति बेला पनि प्र्याक्टिस गर्न मिल्ने, आन्सर हेर्न मिल्ने, इक्जाम दिन मिल्ने है। अहिले विगतमा हामीले गरेको यो सबै अभ्यासहरू तपाईँहरूलाई यो सबै कुराहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ नयाँ सेसनको लागि। परीक्षासम्म हामी निरन्तर रूपमा यसरी नै जानेछौँ। जति छन् यी सबै कुराहरू तपाईँहरूले क्लास हुँदै गर्दा सबै युनिट वाइज, टपिक वाइजका नोटहरू, युनिट वाइजका तपाईँहरूको युनिट टेस्टहरू, मोडल सेटहरू पनि हामी निरन्तर रूपमा प्र्याक्टिस गर्दै इक्जामसम्म निरन्तर रूपमा जानेछौँ। अब यसको लागि तपाईँहरूले भर्ना गर्नु पर्यो साथीहरू होइन। अब एक दुई दिन सर क्लास हेर्छौँ अनि त्यसपछि भर्ना गर्छौँ भन्न पनि सक्नुहुन्छ। 2-3 दिन हामी रेगुलरली क्लास जोडी दिनेछौँ, तपाईँहरू क्लास अब्जर्भेसन गरेर चाहिँ तपाईँ जोडिन सक्नुहुन्छ। तर तपाईँहरू मलाई लाग्छ होइन, अहिलेदेखि नै तपाईँले राम्रोसँग तयारी गर्नुभयो भने लाईसेन्स चाहिँ 100% निकाल्नुहुन्छ। लाइसेन्सको लागि मात्र तपाईँको टार्गेट होइन, पक्कै पनि लाइसेन्सको टार्गेट होइन। अब लाईसेन्स लिइसकेपछि शिक्षक सेवा आयोगको पक्कै हो होइन, शिक्षक सेवा निकाल्नै पर्ने छ होइन। शिक्षक सेवा आयोगमा अब नेगेटिभ मार्क्स छ, तपाईँ हामीलाई सबैलाई थाहा छ होला होइन। तपाईँको अब यो लाइसेन्सतर्फ नेगेटिभ मार्क्स छैन, 25 मिलाए पास हुन्छ, 50मा 50 गोलो लाएर 25 मिले मात्रै पास हुन्छ। तर शिक्षक सेवा आयोगमा नेगेटिभ अर्थात् नकारात्मक त्यो गल्ती गरे बापत पनि तपाईँको के हुन्छ, नेगेटिभ मार्क हुन्छ अथवा घट्छ, माइनस हुन्छ। त्यसैले अहिलेदेखि यो लाइसेन्सलाई राम्रोसँग तपाईँले अध्ययन गर्नुभयो, राम्रोसँग मेहनत गर्नुभयो भने शिक्षक सेवा आयोगको लागि लाईसेन्स पनि निकाल्छ नै र तपाईँको शिक्षक सेवा आयोगको लागि पनि एकदमै सहजपूर्ण वातावरण हुन्छ, तपाईँमा त्यति कन्फिडेन्स हुन्छ। र सँगसँगै तपाईँहरूलाई प्रा.स तयारी गर्दै गर्ने साथीहरू, वि.नि तयारी गर्दै गर्ने साथीहरूलाई तपाईँहरूले यो शिक्षक लाइसेन्समा जोडिरहँदा तपाईँलाई ढुक्कसँग होइन प्रा.स लाइसेन्समा पनि धेरै सहयोग हुन्छ। लगभग म्याक्सिमम् टपिकहरू चाहिँ प्रा.स वि.निको पनि मिल्छ हेर्नुहोस् है। अब तपाईँ प्रा.स चाहिँ तयारी गर्नुहुन्छ होला होइन, लगायत अब लाईसेन्स पढ्दै हुनुहुन्छ होला, वि.निको तयारी गर्दै गर्नु भएको छ होला होइन। यो सबैको लागि तपाईँहरूले महत्त्वपूर्ण छ वि.नि, प्रा.स शिक्षा प्रा.स अन्तर्गत अनि लाइसेन्सको भइहाल्यो होइन। अनि पछि अब शिक्षक सेवा आयोग कोही अब माविको हुनुहुन्छ होला, मावि लाइसेन्सको लागि जोडिनु भएको छ होला होइन। अब निमाविको तपाईँहरूले अब खुल्दैछ, अर्को वर्ष खुल्छ होइन, महावीको खुल्छ, त्यसरी तयारी गर्नुहोस्, अहिलेदेखि जोडिनुहोस्। अब खुल्ला अनि त्यसपछि तयारी गरौँला त्यसपछि हामी पढौँला भन्ने किसिमको नसोच्नुहोस्। अहिलेदेखि तपाईँहरूले चाहिँ निरन्तर रूपमा जोडिनुहोस्। अहिलेदेखि जोडे पनि त्यही हो र इक्जामको बेला जोडे पनि त्यही हो है। अब फीको कुरा गर्नुहुन्छ भने मैले सबै जानकारी गराएँ तपाईँहरूलाई होइन, सबै जानकारी गराएँ। अब फीको कुरा गर्नुहुन्छ भने निमाविको इक्जाम अब भदौमा खुल्छ, भदौको अन्तिम अन्तिमतर्फ खुल्छ होइन, भदौको लगभग 15-16 गतेतिर खुल्छ। अब भदौको 15-16 गते खुल्दाखेरि चाहिँ तपाईँको कार्तिक मङ्सिरमा परीक्षा हुन्छ होला, मङ्सिर अन्तिमतर्फ, भदौ असोज कार्तिक मङ्सिर, मङ्सिरमा परीक्षा हुन्छ। हामीले तपाईँहरूलाई कक्षा मङ्सिरसम्म दिन्छौँ सर है, मङ्सिरसम्म। अहिलेदेखि निमाविको साथीहरू मङ्सिरसम्म गण्डकी प्रदेशको इक्जाम पनि हुन्छ, प्रासको इक्जाम हुन्छ। गण्डकी प्रदेशको प्रा.स लगायत अन्य प्रदेशको प्रा.स पढ्ने साथीहरूलाई त लाइसेन्सको परीक्षा तयारी गर्दा पनि एकदमै सहयोग हुन्छ है। अब सबै हुँदैन, शिक्षा खण्डका कुराहरू, आइक्यू खण्डका कुराहरू सबै सहयोग हुन्छ, सबै मिल्छ है, लगभग म्याक्सिमम् 90% मिल्छ शिक्षा खण्डतर्फका, प्लस तपाईँको आइक्यू खण्डका धेरै कुराहरू मिल्छ है। मङ्सिरमा इक्जाम हुन्छ। अब यो साउनमा, अब साउन यो महिनाको अन्तिमतर्फ चाहिँ अब मावि खुल्छ, मावि खुल्यो भने कार्तिकतर्फ तपाईँको भदौ असोज कार्तिक अथवा असोज अन्तिमतर्फ चाहिँ माविको लाइसेन्सको परीक्षा हुन्छ। र त्यसैले त तपाईँहरूले चाहिँ अहिलेदेखि तयारी गर्नुहोस्, तयारीमा अहिलेदेखि जोड्न साथीहरू है। त्यसैले अब यो निमाविको लागि फीको कुरा भन्नुभएको छ साथीहरूले, निमाविको फी चाहिँ 3000 छ साथीहरू, किनभने यसको टाइमिङ चाहिँ पछाडिसम्मै छ होइन। त्यसैले चाहिँ तपाईँको इक्जामसम्मै पढाउने हो होइन। सर हामीलाई कोर्सको लागि मात्र पढाइदिनुहोस्, how to complete the course अथवा कोर्स कसरी सिद्धिन्छ त्यही अनुसारले कम्प्लिट कोर्स गर्दै दिनुहोस् भन्नुहुन्छ भने हामी 2000मै जोड्छौँ, त्यसमा समस्या भएन है, 2000मै जोड्छौँ। तपाईँ कोर्स कम्प्लिट भयो सर भन्नुहुन्छ भने 2000मा होइन। अब होइन सर हामी इक्जामसम्मै पढ्छौँ भन्नुहुन्छ भने तपाईँको मङ्सिरसम्म निमाविको छ, निमाविको लागि 3000 है। अनि माविलाई बढी निमाविलाई कम भन्ने होला, निमाविको परीक्षा लामो समयसम्म पछि हुने, मङ्सिरमा हुने भएकाले अहिलेदेखि पढ्ने साथीहरू र पछि विज्ञापन हुँदा जोडिने साथीहरूलाई पनि 3000 नै हुनेछ। इक्जामसँगै पढ्ने साथीहरूलाई 3000 फी छ भने र माविको साथीहरूलाई चाहिँ 2500 फी छ है। माविको साथीहरूलाई चाहिँ 2500 फी रहेको छ। आजैदेखि भर्ना भएर तपाईँ जोडिन सक्नुहुन्छ, आजैदेखि भर्ना भएर मजाले तयारी गर्न सक्नुहुन्छ, ठिक छ। 2500 माविको लागि, माविको इक्जामसम्म कुनै साथीहरू अब निमावि नाम निकाल्नु भएको माविको लागि मात्र तयारी गर्नुहुन्छ भने उहाँ साथीहरूले चाहिँ 2500मा माविको इक्जामसम्म जोडिन मिल्यो। होइन सर म त निमावि नै पढ्ने, निमाविसम्मै पढ्छु भन्ने साथीहरू हुनुहुन्छ, अब निमाविको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने निमाविसम्म पढ्न पायो र निमाविको लागि 3000 फी छ। र सबैजना साथीहरूले जानकारी पाइसक्नुभयो होला। अब योभन्दा अन्य मोर इन्फर्मेसन अथवा धेरै जानकारी होइन, लगभग म्याक्सिमम् जानकारी गरिसकेँ। अझै जानकारी तपाईँ लिन चाहनुहुन्छ भने 981917 यो वाट्सएप नम्बरमा तपाईँहरूले म्यासेज गर्नुहोस् अथवा कल गर्नुहोस्, तपाईँहरूलाई हरेक कुराहरूको सजिलो मैले गर्नेछु। 9819172987 को यो नम्बरमा चाहिँ तपाईँले कल गर्नुहोला, 2987, अथवा यसको वाट्सएप नम्बर छ, वाट्सएपमा म्यासेज गर्नुहोला, तपाईँहरूलाई सबै जानकारी मैले गरिदिन्छु। तपाईँहरूलाई यो सिस्टममा एड गर्ने कुराहरू हरेक कुराहरू चाहिँ तपाईँहरूलाई मैले नै सजिलो गर्नेछु र तपाईँको कक्षामा पनि सजिलो मैले र रुकेश सरले तपाईँहरूलाई निरन्तर गरिरहनेछ साथीहरू है त। र अरू साथीहरूलाई के सोध्नु छ भने तपाईँले च्याटमा लेख्नु होला। +2 म्यानेजमेन्ट गरेकोले पाउँछ कि पाउँदैन सर भन्नुभएको छ। अब त्यो कुरा चाहिँ अहिले फिक्स भन्न सकिँदैन। अब विभिन्न गत वर्षको बजेटकोमा चाहिँ तपाईँको त्यो व्यवस्था जोडे पनि पछि भएन होइन, त्यसैले अहिले चाहिँ भन्न मिल्दैन है, त्यसो हुँदैन पनि, सायद नहोला। सबै माविको त कुन कुन 9वटा विषयले चाहिँ जुनसुकै पढेकोले पनि, जुनसुकै एजुकेसन नपढेकोले पनि पाउने छ माविको लागि मात्र। तर +2मा एजुकेसन नपढेको अथवा +2 मात्र पास छ, एजुकेसन पढेको छैन भने त्यस्तो साथीहरूले चाहिँ नपाउनु पाइँदैन होला, निमाविको लागि पाइँदैन है। अहिलेसम्म त्यो व्यवस्था छैन, अब संशोधन भएर आएको खण्डमा त्यो होला। सर प्रासको बुक रुकेश सरको आएको छ कि नै भन्नुभएको छ, आएको छैन। सरको पुरानो एउटा शिक्षा र दोस्रो पत्र सहितको छ, तर समग्रमा चाहिँ छैन, अन्य बुकहरू चाहिँ पढ्नुहुन्छ। अब यो लाइसेन्सको राम्रोसँग तयारी गर्नुभयो भने प्रासको लागि टोटल्ली हो कि लाइसेन्सको केही खण्ड भनेको प्रास हो, यसरी बुझ्नुहोस्। लाइसेन्सको केही खण्ड, शिक्षाको केही खण्ड भनेको प्रास हो, प्रास भनेको एउटा टुक्रा हो, लाईसेन्स भनेको बृहत हो। शिक्षक सेवा पनि एउटा लाइसेन्सको टुक्रा हो। शिक्षक सेवामा जब धेरै पढ्छौँ नि, त्यो कुराहरू एउटा युनिट, दुईवटा तिनवटा युनिटमा हामी लाइसेन्समा पढ्छौँ। शिक्षक लाईसेन्स चाहिँ एकदमै बृहत् छ, त्यसले धेरै क्षेत्रहरू ओगटेको छ, प्रा.स.को जोडेको छ, शिक्षक सेवाको जोडेको छ, सबै समेटेको छ। लाइसेन्समा जसले मेहनत गरेर पढ्छ होइन, पास त 100% नै हुन्छ। र तपाईँहरूको पछि शिक्षक सेवा आयोग प्रा.स.मा लड्नको लागि एकदमै कन्फिडेन्स लेभलको ज्ञान चाहिँ हुन्छ साथीहरू है। त्यसैले अहिलेदेखि तपाईँहरूले निरन्तर रूपमा प्रा.स यताउता जोडिनुभन्दा मजाले लाइसेन्सलाई फोकस गर्नुहोस्, लाइसेन्समा भएको विषयवस्तुलाई हेर्नुहोस्, प्रा.सको करिकुलमलाई यसो जोडेर हेर्नुहोस् होइन। त्यसरी हेर्दै गर्नुभयो भने तपाईँहरूले प्रा.स पनि तयारी गर्नुहोस्, लाईसेन्स तयारी गर्नुहोस्, पछि हुँदै गयो भने अब तपाईँको शिक्षक सेवा आयोगमा तयारी गर्नु पर्यो होइन। त्यसैले चाहिँ तपाईँहरूले तयारीको लागि अहिलेदेखि निरन्तर रूपमा जोडिनु पर्यो साथीहरू है त। ल सर, निमावि लाइसेन्सको फी कति हो भन्नुभएको छ। निमावि लाइसेन्सको फी चाहिँ 3000 है। निमावि लाइसेन्सको फी चाहिँ 3000 अनि माविको चाहिँ 2500। माविको चाँडो इक्जाम हुन्छ त्यसैले हो। अब निमाविको चाहिँ ढिला इक्जाम हुन्छ, इक्जामसम्मै हो पढाउने है। निमाविको करिब करिब रिभिजन हुन्छ होला कोर्स, अहिलेदेखि पढ्ने साथीहरूको रिभिजन हुन्छ, दुईचोटि कोर्स सिद्धिन्छ। कोर्स पनि धेरै कम छैन साथीहरू, धेरै छ, कम छैन, धेरै छ है, धेरै कम छैन। शिक्षक सेवा जस्तो अरू जस्तो छैन, धेरै म्याक्सिमम छ कि कोर्सहरू एकदमै बृहत् छ। करिकुलम हेर्नु सरले व्यक्त गरिसक्नुभयो होइन, धेरै विषयवस्तु छ। त्यसैले कहाँबाट प्रश्न आउँछ भनेर एकदमै गाह्रै हुन्छ। त्यसैले लाइसेन्समा प्रा.सको जस्तो थोरै करिकुलम भएर यहीँबाट प्रश्न आउला नि भन्ने कन्फर्म हुन्छ, एउटै टपिकबाट दुईवटा प्रश्न आउँछ हो। तर यहाँ त तपाईँको टपिक धेरै, क्वेसन सोध्ने कम हुन्छ। पहिलो एकै नेपालको राष्ट्रिय शिक्षा प्रणाली भनेको चारवटा प्रश्न सोध्छ। अब चारवटा प्रश्न सोध्छ हामीलाई, तर त्यहाँ टपिक लगभग 9-10 वटा छ। त्यो 9-10 भनेको प्रा.समा करिब करिब तपाईँको 6-7 वटा, 8-9-10 वटा क्वेसन नै सोध्ने हो कि 10वटा क्वेसन, 10-12वटा क्वेसन प्रा.समा सोध्छ त्यही टपिकबाट। त्यो एउटा लाइसेन्समा राखिदिएको छ, जहाँबाट हामीलाई आउँछ चारवटा प्रश्न। अनि कति भास्ट छ हेर्नुहोस् त लाइसेन्स। लाइसेन्सको करिकुलम एकदमै भास्ट नै हो साथी, धेरै विषयवस्तु छ, पढ्नुपर्ने धेरै छ। त्यसैले अनि हामी के गर्छौँ भने इक्जाम आइस खुलिसक्यो भने अनि फर्म भरिसक्यो भने है, अनि हामी पढ्न सुरु गर्छौँ, अनि कसरी पास हुन्छ। त्यसैले चाहिँ अहिलेदेखि मेहनत गर्नु साथीहरू है त। यही जानकारी गराएँ मैले। र भोलिदेखि हाम्रो नियमित कक्षा निरन्तर रूपमा हुन्छ। तपाईँ एक दुई दिन डेमो क्लास हेरेर एडमिसन गर्न पनि सक्नुहुन्छ। होइन सर, म अहिले नै डेमो क्लासमा जोडिन्छु, सिस्टममा जोडिन्छु होइन, रेगुलर भिडियो हेर्छु, नोटहरू हेर्छु, अहिलेदेखि जोडिनुहुन्छ भन्नुहुन्छ भने पनि हामी क्लासमा एडमिसन पनि लिनेछौँ है त। क्लास चाहिँ बेलुकाको समयमा हुन्छ, केही समय 7 बजेदेखि नै हुन्छ होइन। त्यसपछि चाहिँ 8 बजे अथवा 7:45 बजेदेखि 9:30 10 बजीसम्म क्लास निरन्तर रूपमा हुन्छ है। ठिक छ, क्वेसन एन्सर क्लास हुन्छ र 1 घन्टा तपाईँको स्पेसल क्लास नै हुन्छ। त्यसो भए पनि तपाईँको इक्जामसम्मै लिँदा कन्फर्म कोर्सहरू नसिद्धिने भन्ने हुँदैन, कोर्स चाहिँ कम्प्लिट नै हुन्छ। ठिक छ। ल, अरू साथीहरूलाई केही प्रश्न गर्नु छ भने म्यासेज गर्नु होला, च्याटमा लेख्नु होला। मैले फेसबुकको म्यासेज हेर्न पाएको छैन। सबै नोटहरू यसरी चाहिँ तपाईँहरूले पाउनुहुन्छ है। यो इक्जामसम्मको लागि हो साथीहरू है। इक्जामसम्मको लागि तपाईँहरूलाई निरन्तर रूपमा यी सम्पूर्ण नोटहरू, रेकर्डेड भिडियोहरू चाहिँ मजाले पाउनुहुन्छ। विगतमा सोधेका प्रश्नहरू, नोटहरू, अनलाइन टेस्टहरू, युनिट टेस्टहरू र मेहनत गर्नुपर्छ। हामीले तपाईँहरूलाई सोच जुटाइदिने हो, भएको ज्ञानहरूलाई सजीकरण गराइदिने हो होइन, बाटो देखाइदिने हो। आफूले मेहनत नगरिकन त अरूले कसरी हुन्छ र साथीहरू है। त्यसैले अब गत वर्ष सर म असफल भएँ भन्नुभएको छ, त्यो असफल तपाईँहरूको लागि होइन, अब गत वर्ष ठिकै छ, लाइसेन्समा असफल हुनुभयो ठिक छ। अब गत वर्षको मेहनत तपाईँहरूलाई कति गर्नुभएको छ, अब अझै मेहनत गर्नुहोस्, थप हुन्छ होइन, थप हुन्छ, धेरै नै हुन्छ। अब त तपाईँको कन्फिडेन्स लेभल यति बढ्छ कि क्लासमा सरले यो लेख्दाखेरि सरले यो लेखिरहनु भएको छ है, यस्तो प्रश्न आउँछ है, यो प्रश्नको एन्सर यस्तो हुन्छ भन्नु लगभग लेभल बढिसकेका हुन्छ नि त होइन। त्यसैले चाहिँ अहिले राम्रो मेहनत गर्नुभयो भने प्रा.समा निकाल्न सक्नुहुन्छ, लाइसेन्समा पक्कै निकाल्नुहुन्छ होइन। गत वर्ष लाईसेन्स निकालेर त्यसै बसेका शिक्षा सेवामा नाम ननिकाल्न सक्ने पनि हुन्छ होइन। How to कसरी 25 मिल्यो नाम निस्क्यो तर शिक्षा सेवामा कन्फिडेन्स हुन सकेन अथवा शिक्षा सेवामा लड्न सकेन अथवा तपाईँको पास हुन सकेन, त्यतिखेर गर्नु। त्यसैले चाहिँ आफ्नो कन्फिडेन्स लेभल र ज्ञानको भण्डार आफूमा हुनु पर्यो।
अनि मात्र हामी सक्सेस हुन्छौँ। ठिक छ, असफलतालाई सफलताको प्रतीक हो होइन, एउटा सूत्र हो भनेर सम्झिनुहोस्, त्यही अनुसारले अगाडि बढ्नु साथीहरू, मेहनत गर्नै पर्यो। ल, यही जानकारी गराएँ। र अरू साथीहरूलाई के भन्नु छ भने सर आइसिटीको बारेमा आइसिटी आइक्यू चाहिँ मैले पढाउँछु, तपाईँहरूलाई समस्या पर्दैन। आइसिटी आइक्यू धेरै क्वेसन आउँदैन, तिनवटा प्रश्न आउँछ होइन, त्यसमा समस्या पर्दैन, तपाईँहरूलाई ढुक्क तरिकाले पढाउँछु, त्यसमा समस्या हुँदैन। अरू विषयवस्तुहरू रुकेश सरले पढाइहाल्नुहुन्छ, समस्या नै छैन। रुकेश सर र विष्णु सर हिमालय एकाडेमीका स्पेसल क्लासहरू हामी दुवैले सञ्चालन गर्छौँ र तपाईँहरू हामीसँग कोअर्डिनेसन गरेर हामीले कन्टिन्यू लिन्छौँ होइन। त्यसैले चाहिँ तपाईँहरूलाई कहिले के होला, समस्या होला, सरले छोडेर जानु होला, बिचमा यताउता होला भनेर चाहिँ सोच्नै परेन है, सोच्नै परेन। तपाईँले फिजिकल क्लास लिनुहुन्छ लाइसेन्सको भने पोखरामा पनि हामीले सञ्चालन गर्दैछौँ है, सञ्चालन अब केही समयपछि हुँदैछ। फिजिकल क्लासको लागि हो भने फिजिकल क्लास पनि पढ्न सक्नुहुन्छ, फिजिकल लिनेले अनलाइन क्लास पनि लिन सक्नुहुन्छ, त्यसमा समस्या परेन है। ल, विराटनगरमा छैन, हामी चाहिँ पोखराबाट इस्टाब्लिस भएर तपाईँहरूलाई अनलाइन क्लास सञ्चालन गरिरहेका छौँ है त। ठिक छ, ल हस्, आजको हाम्रो यो ओरिएन्टेसन जस्तो क्लासमा चाहिँ सबैजना धेरैजना साथीहरू जोडिनु भयो, सम्पूर्णलाई हार्दिक धन्यवाद। भोलि स्पेसल सेसनमा जोडिनु होला र के कस्तो लाग्छ कक्षा हेरेर तपाईँहरूले चाहिँ एडमिसन गर्नु होला भन्न चाहन्छु। हस्, सम्पूर्ण साथीहरूलाई शुभरात्रि। भोलिको सेसनमा हामी भेट्नेछौँ है त। हस्, गुड नाइट।